व्यवस्था बदलियो, अवस्था त झन् गम्भीर।
जस
भिजन चाहिँ त्यो लेभलको भएन। भिजन भएर पनि कोही पार्टीगत मात्रै गए, कोही पार्टीगत भन्दा माथि उठ्न चाह्यो भने पनि त्यो गर्न चाहेनन् कि नपढे लेखे पनि लास्टमा गएर राजनीति गर्नु पर्यो, राजनीतिमा धेरै पैसा छ भन्ने उहाँको सोच भयो।
त्यही त।
अनि हुन पनि त्यस्तै भइरहेछ। अब त्यो राजनीतिमा पनि यसरी तलब खुवाएर जनप्रतिनिधि चयन गरेपछि के विकास गर्नु? यदि हामी खानाले मात्र जनप्रतिनिधि बनेका छौँ भने त्यो जनप्रतिनिधिबाट विकास सम्भव छैन। म सक्छु भने म राजनीतिमा आउँछु, होइन भने म राजनीति गर्दैन।
नमस्कार दर्शकबिन, यहाँलाई सान टिभीद्वारा प्रसारित जनवकालत कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। र जनवकालत कार्यक्रममा हामीले विशेष गरी आवाज बिनेहरूको आवाजलाई प्रस्तुत गर्दै आइरहेको यहाँलाई अवगत छ। र आज हामीले विशेष गरी युवा, नेपालमा रहेका युवाहरूको अवस्था के छ, युवाहरूको शिक्षा, स्वास्थ्य, राजनीतिदेखि लिएर हरेक पक्षमा सरकारले युवाहरूलाई कसरी लगानी लगाइरहेको छ लगायतका विषयमा विशेष गरी हामीले ग्रामीण क्षेत्रमा रहेका युवाहरूको बारेमा र राज्यदेखि पछि परेका ती समुदायहरूको युवाको बारेमा आज हामीले चर्चा गर्नेछौँ दर्शकबिन। र यस कार्यक्रममा हाम्रो अतिथिज्यू पनि आइसक्नुभयो। उहाँले लामो समयदेखि आफ्नो क्षेत्रमा रहेर विभिन्न कामहरू गरिसक्नु भएको छ। युवाहरूको क्षेत्रमा पनि उहाँले आवाज उठाइराख्नु भएको छ। उहाँ हुनुहुन्छ नेपाल विद्यार्थी सङ्घका केन्द्रीय सदस्य युवा नेता असलम भाटजी हुनुहुन्छ। उहाँलाई हामीले जनवकालत कार्यक्रममा स्वागत गरौँ र यहाँलाई चाहिँ जनवकालत कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद स्वागतको लागि।
यति बेला के गरिराख्नु भएको छ, केमा व्यस्त हुनुहुन्छ?
आजभोलि यही राजनीतिक क्षेत्रमा अनि साथसाथै समाजसेवा, हामी अब एउटा युवाको नाताले जुन अहिले हाम्रो समाजमा रहेका समाजका समुदायको लागि हामीले समाजसेवाहरू काम गरिरहेका छौँ।
जस युवाहरूको लागि सामाजिक रूपमा यहाँले चाहिँ आवाज उठाइराख्नु भएको छ। यहाँ चाहिँ नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। के छ त अवस्था अहिले? साँच्चै नै नेपाल विद्यार्थी सङ्घको अवस्था के छ त?
नेपाल विद्यार्थी सङ्घको अवस्था
केन्द्रभन्दा पनि अब स्थानीय तहमा के छ अवस्था?
स्थानीय तहमा पनि ठिकै छ। हाम्रो नेवी सङ्घको केन्द्रीय सदस्य भइसकेपछि अहिले हामी राम्रो कामहरू पनि गरिरहेछौँ। शिक्षा क्षेत्रमा आवाज उठाइरहेका छौँ र शिक्षालाई नै प्राथमिकतामा राखेर आउने दिनमा शिक्षामा सुधार हुनुपर्छ, शिक्षालाई त्यो पेसागत मात्रै नभएर आधुनिक तरिकाले पनि लैजानुपर्छ भन्ने हाम्रो मागसहित हामीले अगाडि बढिरहेका छौँ र नेवी सङ्घ राम्रै हामी सङ्गठन पनि हाम्रो बलियो छ र हामी बलियो तरिकाले लागिरहेका छौँ।
जे अब केन्द्रमा त भत्ताभुङ्ग देखेको छ भनेपछि जिल्ला स्तरमा स्थानीय तहमा चाहिँ नेवी सङ्घको अवस्था राम्रो देख्नुहुन्छ?
राम्रै छ। केन्द्रमा पनि भत्ताभुङ भन्दा पनि अब जस्तै हाम्रो एउटा हाम्रो केन्द्रको नीति के थियो कि कोही नछुटुन् भनेर विद्यार्थीहरू धेरै आकाङ्क्षी हुन्छ नेवी सङ्घमा। नेवी सङ्घ हाम्रो नेपाली काङ्ग्रेस भनेको ठुलो पार्टी, अनि त्यसमा पनि आस्थावान धेरै। अब आस्थावान धेरै भइसकेपछि हामी नेवी सङ्घमा पनि धेरैजनालाई आबद्ध गराएर यो सङ्गठनलाई अझ प्रभावकारी रूपले देशैभरि देशव्यापी नै हामी राम्रोसँग जनतामा राम्रो छाप छोड्न सकौँ भनेर यो ठुलो एउटा सङ्गठन बनायौँ र काम पनि गरिरहेछ। अन्त असन्तुष्टिहरू त सङ्गठनभित्र रहिरहन्छ, आइरहेको छ, त्यसमा त्यो ठुलो कुरा चाहिँ भएन।
सङ्गठनभित्र आइरहेको छ। त्यही त मैले चाहिँ यो भत्ताभुङ्ग भनेको किन भनेपछि अहिलेसम्म चाहिँ नेवी सङ्घको चुनाव गर्न सकेको छैन। जति पनि नेपाली काङ्ग्रेसको भातृ सङ्गठन छ होइन, महिला सङ्घ, युवा सङ्घ, अब किसान सङ्घ लगायतका चाहिँ टाइममा चाहिँ यो चुनाव हुन सक्दैन। तरुण दलको त जमाना भइसक्यो, अधिवेशन गर्न सकिएको अवस्था छैन नि त। यो विषयमा यहाँले ग्रास रुटमा बसेर चाहिँ नेपाल विद्यार्थी सङ्घको राजनीति गर्नुभएको छ नि त, विद्यार्थीहरूको आवाज उठाउनु भएको छ। यस्ता विषयलाई कसरी नजरअन्दाज लगाउनु भएको छ त?
अनि चुनावै गराउन नसक्ने त छैनौँ। हाम्रो ढिलाइ भन्दा पनि कारण यस्तो छ, जस्तै अहिले भर्खर हाम्रो जस्तै मानौँ केन्द्रीय समिति आयो, मनोनित भयो भने भइसकेपछि ग्रास रुटमा हामी चाहिँ लागिरहेछौँ।
किन ढिलाइ भयो त भन्ने कुरा आयो नि त, कारण के?
त्यहाँ सङ्गठन विस्तार गर्ने, त्यहाँ आबद्ध गराउने, त्यसपछि एउटा सबै पक्षलाई मिलाएर हाम्रो परिवारभित्र, नेवी सङ्घ भनेको एउटा परिवार हो, परिवारभित्र हरेक आकार धेरै अब भित्र हुन्छ नि, जस्तो बाहिर आएको होला जस्तो गोट गोठहरू हुन्छ, तर पनि हामी के चाहन्छौँ एकदम निष्पक्ष तरिकाले राम्रो आओस् यो सङ्गठन भनेर हाम्रो ढिलाइ भइरहेको छ। होइन भने त चुनाव यदि त्यस्तै नै हामी चुनाव नै गर्ने हो भनेपछि त चुनाव गर्न त कुन चाहिँ ठुलो कुरा हो, चुनाव त जमानामा गर्न सकिन्थ्यो। तर ग्रास रुटमा पनि यो नेवी सङ्घमा त
जस पहिला सङ्गठन विस्तार गरिसकेपछि चुनाव गर्नुपर्छ भन्ने यहाँको धारणा आयो होइन।
हाम्रो धारणा थियो।
यी लगायत जस्तै अब नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्य हुँदाहुँदै पनि यहाँ युवा नेता पनि हुनुहुन्छ नेपाली काङ्ग्रेसको, भनेपछि यहाँको क्षेत्रमा जस्तै बाँके, बर्दिया भनेपछि तराई बेल्टमा चाहिँ युवाहरूको अवस्था कस्तो देख्नुहुन्छ? शिक्षाको अवस्था अघि यहाँले भन्नुभयो, रोजगारको अवस्था, हरेक कुरा हुन्छ नि त, त्यो विषयमा कस्तो छ अहिले?
तराई बेल्टमा यस्तो छ, अहिले चाहिँ शिक्षामा जुन यो एउटा जमात छ, जस्तै कोही छन् मतलब अलि चेतनशील, अब शिक्षित, शिक्षातिर आकर्षित युवाहरू छन्, तर यहाँ नेपालमा सम्भावना नदेखेर, सम्भावना छ कोही गर्न चाहन्न, कोहीले अब बाहिरको विदेश जाने युवाहरू, यहाँ रोजगार छैन, रोजगार सिर्जना हुँदैन, नेपाल सरकारले गर्न सक्दैन भन्ने कन्सेप्ट नै बसिसकेको छ युवाहरूमा। त्यही भएर ती युवाहरूको अवस्था राजनीतिकतिर पनि एकदम कमै छ। केही जमात छ जुन राजनीति गर्न चाहन्छ, तर उसले चाहँदा चाहँदै पनि बाध्य भएर पनि युवाहरू विदेश पलायन हुने, अनि शिक्षा पढिरहेको जुन अब त्यो अनुसारको शिक्षा, जुन हिसाबले शिक्षा हासिल गरिन्छ त्यो अनुसार रोजगार नपाउने भएको देखेपछि युवाहरू अलि राजनीतिकबाट र यो के अरे हाम्रो देशमै सम्भावना नभएको कारण भन्ने त्यो विदेश पलायन हुने अवस्थाहरू बढी छ अहिले।
त्यस्तो देख्नुहुन्छ यहाँले, होइन?
त्यसो चाहिँ छ।
जस्तै अब भनौँ न यहाँको पनि एउटा केन्द्रीय सदस्य भएको एउटा हैसियतले पनि ती युवाहरूलाई चाहिँ कसरी चाहिँ चेतना फैलाइराख्नु भएको छ त? जस्तै होइन, आफ्नै देशमा केही गर्नुपर्छ, रोजगारको कुरा होस् कि आफ्नै माटोलाई चाहिँ उब्जाएर खानुपर्छ भन्ने केही चेतना त दिनुभएको छ होला नि त यहाँहरूको ग्रुपले चाहिँ।
हामीले यही भन्छौँ विद्यार्थीहरूले पनि र यो सब सम्पूर्ण देशकै युवाहरूले के भन्न चाहन्छौँ भने, र भनी पनि रहेछौँ, हामीले गर्छौँ, किनकि हामी कम कमाउने, पैसै सबै ठुलो कुरा होइन।
त्यही त।
देशको अवस्था यस्तो छ, हाम्रो आन्तरिक स्रोत केही छैन, हामी हरेक भारत चाइनामा निर्भर छौँ, हरेक कुरा आफ्नै आत्मनिर्भर हुन सकिरहेका छैनौँ। हामीले गर्ने काम जुन हामी मजदुरी बाहिर गएर गर्छौँ, ठिक छ, त्यहाँ गएर अब अलिकति बढी पैसा मिल्ला, तर यहाँ कम होला, तर कमसेकम आफ्नो माटोमा केही गर्न सक्यौँ भने हामी आफ्नो देशलाई, देशको विकास गर्न सक्छौँ। देशले एउटा राष्ट्र नै गौरव बनाउने खालको हामीले आफ्नै जन्मभूमिमा यदि काम गर्न सक्यौँ भने यो देशलाई स्वर्ग भन्छ नि, त्यही टाइपको हामी बनाउन सक्छौँ कि। हामी युवालाई त्यही भन्छौँ, बाहिरको कन्सेप्ट नै छोड्नुहोस्, बरु कमसेकम यी देशमै केही गरौँ, केही सानो योगदान भए पनि गरौँ। सबैले राजनीति गर्नुपर्छ भन्ने छैन, सबैले म पत्रकार बन्छु भन्ने पनि छैन, सबैले म यहाँको प्रधानमन्त्री बन्छु भन्ने पनि छैन। जे सकिन्छ देशको लागि, जे सकिन्छ त्यो गर्ने, त्यति योगदान दिएपछि त देश हाम्रो बन्दैन। हामी पनि त्यही चाहन्छौँ, हाम्रो देश बनाउन त युवाहरू अगाडि आउनु पर्यो। त्यो
त्यही त, यहाँले अब यति राम्रो विषय चाहिँ उठाउनु भएको छ युवाको बारेमा, होइन? आफ्नो देशप्रतिको एउटा माया, युवाले गर्नुपर्ने देशप्रतिको एउटा भनौँ न एउटा जिम्मेवारी चाहिँ वहन गर्ने भन्दा भन्दै पनि तर युवाहरू नै बढी पैसा कमाउनको लागि के अब विदेश जान्छन्, उहाँहरू बाध्यताले गएका छन् कि रहरले गएका छन् त, के लाग्छ यहाँले?
बाध्यता पनि हो, बाध्यता पनि हो र कोहीले गर्न नचाहेर पनि। जस्तै धेरै सबैको लागि त सम्भावना छैन पनि भन्दैन, यहाँ सम्भावना त छ नि, सम्भावना छ।
छ नि, प्रचुर मात्रामा सम्भावना छ।
यदि हामी के युवाहरू बाहिर युरोपियन देश या अरब कन्ट्री त्यहाँ गएर कृषिका कामहरू गर्न सक्ने, तर आफ्नै खेत बाँझो राखेर हामीले त्यहाँ आफ्नो घरमा करेसाबारी लगाउन सक्ने छैनौँ, लाज लाग्छ।
त्यही त, हामीलाई लाज लाग्छ।
हामी बाटोमा त्यहाँ गएर मजदुरी गर्न सक्ने, यहाँ आफ्नो देशकै बाटो बनाउनु पर्यो भने हामी काम गर्न चाहन्नौँ। त्यो हामीलाई त्यो लाज सरम फिल भइरहेको हुन्छ कि भन्छ नि हामीलाई, हामी त गर्दैनौँ भन्ने जुन एउटा कन्सेप्ट छ नि, त्यो कन्सेप्टलाई त्याग गर्न सक्नुपर्छ। त्यति गर्न सक्यो भने यो देशले बढ्नबाट कोही रोक्न सक्दैन,
भनेपछि मान्छेको त्यो सोच के भनौँ न, आफ्नो देशप्रति काम गर्दा लाज मान्ने त्यो खालको सोच हटाउनु पर्यो। अब विदेशमा गएर नै पैसा हुन्छ भन्ने त कुरा छैन त, यहाँ पनि नेपालमा थुप्रै छन् त।
त्यो हटाउनु
नेपाल एउटा कृषि प्रधान राष्ट्र हो, होइन? थुप्रै खेतहरू बाँझो छन्, तर त्यो खेतमा हामीले केही पनि गर्दैनौँ।
गर्न सक्दैन,
तर त्यसलाई चाहिँ हामीले केही गर्न सक्यौँ भने त त्यहीबाट हामीले प्रशस्त पैसा कमाउन सक्छौँ नि। अनि अर्को कुरा जस्तै युवा भइसकेपछि होइन, अहिले लगभग लगभग देश त खाली भइसकेको छ कि 40 लाखभन्दा बढी युवाहरू चाहिँ विदेश पलायन भइरहेको छ। यहाँ पनि एउटा युवा हुनुहुन्छ होइन, यो युवा भएर सोच्दाखेरि देशको बारेमा यहाँलाई पनि चिन्ता लाग्यो होला, हामीलाई पनि चिन्ता लाग्छ। र अन्य जति पनि दर्शकबिनहरू जो युवाहरू छन् जसले हेरिराख्नु भएको छ सान टिभी, उहाँहरूलाई पनि चिन्ता लागेको हुन्छ कि सकभर त आफ्नै देशमा बसेर के गरौँ होइन, कतिपयले चाहिँ हामी बाध्यताले चाहिँ विदेशमा आउनु परेको भन्ने छ कि। साँच्चै नै युवाहरूलाई एउटा त विदेश जाने समस्या भयो, त्यो बाहेक अरू कस्ता खालका समस्याले चाहिँ उहाँहरू चाहिँ अगाडि बढ्न सक्नु भएको छैन कि उहाँहरूले आफ्नो जीवनलाई सुन्दर बनाउन सक्नु भएको छैन।
यहाँ वैदेशिक रोजगार मात्रै होइन, जस्तै यहाँ युवाहरूले अवसरबाट पनि वञ्चित छन्।
के के लाग्छ यहाँलाई चाहिँ?
जस्तै गर्न सक्ने युवाहरू जुन छन् नि, तिनलाई समावेशिता सहभागिताको आधारमा पूर्ण जसरी पाउनुपर्ने हो अवसर, त्यसरी चाहिँ पाइरहेको छैन।
त्यस्तो लाग्छ यहाँलाई?
नीतिगत चाहिँ छ, नीतिगत चाहिँ प्रशस्त हामीले संविधानले दिएको हो, अनि हरेक कुरामा चाहिँ हामी छौँ, कानुनी रूपमा हामीले बलियो छौँ युवाहरूको लागि, युवाहरूको लागि पनि छ अधिकार। तर कतै न कतै मैले पनि भोगेको र देखेको, महसुस गरेकै हो कि यो अवसर सबैले पाएका छैनन्।
जे महसुस गरेको भनौँ न।
युवाहरू त्यो नपाएर पनि धेरै युवाहरू चाहिँ कतै न कतै धेरै चिन्तित छन्।
त्यही त, प्रताडित हुनु परेको छ। हुन त अब संविधानले पनि किटान गरिसकेको छ, समावेशी समानुपातिक भन्ने पनि होइन। युवा भनेपछि सबैलाई एउटै क्याटेगोरीमा राख्नु भएन नि त। त्यहाँ मुस्लिम युवा हुन्छन्, मधेसी युवा हुन्छन्, दलित युवा हुन्छन्, आदिवासी जनजाति युवा हुन्छन्। अब जस्तै हामीले अब पश्चिमतिर हेऱ्यौँ भने होइन, ब्राह्मण आर्यनहरूको पनि थुप्रै युवाहरू चाहिँ पीडित छन् के। भनेपछि साँच्ची नै युवाहरूलाई मजबुत बनाउनको लागि होइन, नीति मात्रै ल्याए तर कार्यान्वयन गरेको छैन। होइन, युवा जब मजबुत हुन्छ तब यो देश त केही न केही बन्न सक्छ नि त। युवाहरूलाई मजबुत बनाउनको लागि चाहिँ यस्तो खालको संरचना भइदिए हुन्थ्यो भन्ने हुन्छ नि त। के सोच्नु भएको छ?
अब युवाहरूलाई युवाहरूलाई बलियो बनाउनको लागि राज्यले चाहिँ एकदम अगाडि अग्रसर भएर काम गर्नु पर्यो।
दीर्घकालीन भिजन के?
जस्तै नीतिगत कुराहरू त छँदैछ, जस्तै खेलको कुरा गर्ने, अहिले खेलमा त अन्तर्राष्ट्रिय लेभलमा नेपाललाई चिनाउन त सफल भयो नि हाम्रो युवाहरू।
त्यही त।
छ, नेपाललाई आज विश्वभरि नेपाललाई चिन्छ। यो अरू खेल मात्रै नभएर हरेक क्षेत्रमा चाहिँ युवाहरू सक्षम छन्। तिनको लागि रोजगार सिर्जना गर्ने वातावरण मिलाइदिनु पर्यो। शिक्षालाई एकदम अलि व्यापारिक जुन हिसाबले अहिले शिक्षा गइरहेको छ, महँगो बा शिक्षामा महँगो छ, एकदम शिक्षामा व्यापारिक रूपले शिक्षा दिइरहेका छन्। शिक्षा निःशुल्क गर्नु पर्यो। प्राइभेटाइजेसन जुन प्राइभेट छ, प्राइभेट सेक्टरलाई पनि नियमन गर्नु पर्यो। प्राइभेट सेक्टर जुन शिक्षा एजुकेसन सेक्टरहरू छन् तिनलाई यदि राज्यले निःशुल्क या एकदम सशुल्क हुन्छ नि, एकदम सहज तरिकाले त्यो सबैले पाउने गरी, अनि हाम्रै सार्वजनिक विद्यालयहरू, सार्वजनिक हाम्रो सरकार जुन राज्यले दिइरहेको त्यो शिक्षा क्षेत्रलाई एकदम के अरे हुन्छ नि जुन तरिकाले गुणस्तरीय शिक्षा यदि दिन सकियो भने युवाहरूको भविष्य त्यहीँबाट राम्रो हुँदै जाने हो।
त्यही त, थोरै।
शिक्षा सबभन्दा महत्त्व कुरा हो। निःशुल्क र गुणस्तरीय शिक्षा पायो भने भोलि हामी देशमा करप्सन कम गर्न सक्छौँ, महँगाई कम हुन्छ। अर्को कुरा शिक्षित भइसकेपछि युवाहरू भन्छ होइन ठिक छ, वैदेशिक रोजगार जानेहरू जान्छन्, गर्न चाहनेहरू देशमै गर्न चाहन्छन्। राज्यले त्यो एउटा नीति के ल्याउनु पर्यो, जस्तै विभिन्न योजनाहरू ल्याउँछ, ब्याङ्किङ क्षेत्रमा ल्याउँछ योजनाहरू, युवाहरूलाई यहीँ कारोबार गर्न, युवाहरूलाई यहीँ के रोजगार दिन, विभिन्न योजनाहरू ल्याउँछ। तर त्यो ग्रास रुटमा त्यो कार्यान्वयन चाहिँ हुँदैन। तर राज्यले यो कुरामा चाहिँ गम्भीरता लिनु पर्यो कि गम्भीरपूर्वक यो कुरा एउटा नियम बनाउनु पर्यो र जुन निर्देशन सरकारले दिन्छ त्यो हरेक क्षेत्रले मान्नु पर्यो। त्यति भयो भने युवाहरूले आफूले चाहेको गर्न चाहेको जुन यिनको यदि उनले अवसर पाए भने युवाहरू चाहिँ यो देशको लागि गर्छन् भन्ने सक्छन्।
के गर्न सक्छन्। जस्तै अहिले युवाको लागि यहाँले चाहिँ यस्तो खालको भिजन भइदियो भने के गर्न सक्छ भन्ने जुन एउटा कुरा बताउँदै गर्दाखेरि होइन, के अहिले चाहिँ युवाहरूले घर घरमा सिंहदरबार आएको, स्थानीय तहको सरकार आएको के महसुस गरेको छ हक अधिकारको पक्षमा? त्यसमा नि पछाडि परेको समुदाय जस्तै मधेसी, मुस्लिम, दलित होइन, जो चाहिँ अधिकारदेखि वञ्चित छन्, त्यस्ता युवाहरूले चाहिँ केही सदुपयोग गर्न पाएका छन् त?
यहाँ अवसर चाहिँ पाए। अवसर यस्तो भएको छ कि जस्तै यहाँ एउटा के विकृति देखियो, सिंहदरबार गाउँ गाउँमा पुग्यो, शक्ति चाहिँ विकेन्द्रित भयो।
त्यही त, हल्ला मात्रै फिजाइएको छ।
अब सबै यो भनेको लोकतन्त्र भनेको त जनताले जनताद्वारा गरिने शासन, हाम्रै मध्येबाट मधेसी, मुस्लिम, जनजाति हरेक क्षेत्रबाट सबैको प्रतिनिधित्व होस् भनेर त यो व्यवस्था ल्याइयो। यो व्यवस्था ल्याइसकेपछि अहिले सिंहदरबार गाउँ गाउँमा पुग्यो। गाउँ गाउँमा पुग्दाखेरि त्यहाँ जनप्रतिनिधि पनि आए, अवस्था बदलियो, व्यवस्था बदलियो, अवस्था त झन् गम्भीर भयो, झन् जस्तै त्यहाँ पार्टीले चयन गर्यो, पार्टीले, कुनै पनि पार्टीले त्यहाँ चयन गरेको व्यक्ति जनप्रतिनिधि आयो, तर जनप्रतिनिधि हाम्रो चाहना के थियो, अब त हामीले काठमाडौँमा गर्नुपर्ने काम हाम्रै गाउँपालिकामा हुन्छ, हाम्रै वडामा हुन्छ, त्यहाँ धाउनु पर्दैन, हामी सबै सेवा सुविधा र हामीले नै आफू चयन गरेर पठाएको जनप्रतिनिधिले हामीलाई राम्रो सेवा दिन्छ भन्ने एउटा सोच थियो।
व्यवस्था झन् गम्भीर भएको छ।
तर अहिलेको अवस्था के भइदियो भने ती जनप्रतिनिधिहरूले अपेक्षा अनुसार काम गर्दैनन्।
किन उहाँहरू चाहिँ के क्वालिफाइड भएन?
क्वालिफाइड भन्दा पनि क्वालिफाइड छन् पनि, तर उहाँहरूको भिजन चाहिँ त्यो लेभलको भएन। भिजन भएर पनि कोही पार्टीगत मात्रै गए, कोही पार्टीगत भन्दा माथि उठ्न चाह्यो भने पनि त्यो गर्न चाहेनन् कि त्यो युवाहरूलाई समावेश गर्नुपर्छ, यो यसरी यो ठाउँको विकास गर्नुपर्छ भनेर भाषणमा चाहिँ भने, तर त्यो लागू चाहिँ भएको छैन।
त्यही त।
हरेक क्षेत्रमा त्यस्तो देखिएको छ, त्यो छ, देखिएको छैन, छ त्यो।
त्यस्तो देखियो है। त्यही त, अब कहीँ कतै अब यसमा पार्टीको पनि त अब दोष आयो नि त। कस्तो व्यक्तिलाई चाहिँ समावेशी समानुपातिमा छान्ने त? ल ठिक छ, मानव एउटा मुस्लिमबाट पनि छान्नु पर्यो भने एउटा क्यापेबल व्यक्ति छान्नु पर्यो नि, जसले चाहिँ देश र जनताको लागि के गर्न सक्ने होइन, समाजको लागि। अब दलितबाट त्यस्तै भनौँ होइन, हरेक क्षेत्रबाट त्यस्तो गर्नुभयो। तर पार्टीले त आफ्नो चोइस के जुन मन पऱ्यो ट्याप्प टिपे अब त्यसरी दिँदाखेरि पनि त त्यो समाजलाई, त्यो युवालाई, त्यो समुदायलाई त घाटा हुँदो रहेछ नि त देशलाई।
त्यसले गर्दा पनि विकृतिहरू फैलिएको छ। त्यही भएर त्यो राजनीतिबाट धेरै मान्छेहरू, धेरै हाम्रै युवाहरू अहिले के भन्छ नि, फोहोरी हो, राजनीतितिर जानुहुन्न भन्ने कन्सेप्ट। तर राजनीति भनेको त एउटा सेवा हो। राजनीतिले बुझाउन सक्नु पर्यो त। राजनीतिमा अब यसो गरेर व्यापार बनाइहालेछ। जो पनि के कन्सेप्ट भएको छ मान्छेले, राजनीति गर्नुपर्छ, नपढे लेखे पनि लास्टमा गएर राजनीति गर्नु पर्यो, राजनीतिमा धेरै पैसा छ भन्ने उहाँको सोच भयो। अनि हुन पनि त्यस्तै भइरहेछ। एउटा जनप्रतिनिधिलाई सेवा शुल्क दिएर जनप्रतिनिधि बनाइन्छ भने त्यो एउटा पेसाको लागि तिमीलाई जनप्रतिनिधि बनाइयो या सेवाको लागि? जुन अब उसले त हामीले तोकिदिएछौँ एउटा वडा अध्यक्षले 20,000 24,000 पाउनुपर्छ अरे। अब त्यो राजनीतिमा पनि यसरी तलब खुवाएर जनप्रतिनिधि चयन गरेपछि के विकास गर्लान्? के तिनीलाई के भिजन दियो?
त्यही त,
तिनीहरूले त भत्ता पाएको पुगियो।
त्यही त, भ्रष्टाचार कहाँबाट हुन्छ त?
राजनीति हो, राजनीति भनेको त सो आफूले दिन सक्ने, आफूले म गर्छु देशको लागि सक्छौ भने, म सक्छु भने म राजनीतिमा आउँछु, होइन भने म राजनीति गर्दैन।
त्यही कारणले अब होइन।
होइन भने अरूको करले तिरेको पैसा, जनताको करको पैसा यदि हामी खानाले मात्र जनप्रतिनिधि बनेका छौँ भने त्यो जनप्रतिनिधिबाट विकास सम्भव छैन।
त्यही त, अब तपाईँहरू जस्तो अब भनौँ न, अब नेपाल विद्यार्थीमा लागिराख्नु भएको छ, यहाँहरूले चाहिँ खबरदारी गर्नु पर्यो। र अर्को कुरा यहाँलाई चाहिँ अर्को प्रश्न गर्न चाहन्छु म। जस्तै अघि नै शिक्षाको कुरा यहाँले गरिराख्नु भएको थियो, साँच्चै नै नेपालमा कस्तो खालको शिक्षा होइन, अब जस्तै नेपालको माटो अनुसार हो कि वैज्ञानिक शिक्षाको माग गर्नुभएको छ कि, साँच्चै नै यो देशमा चाहिँ यस्तो खालको शिक्षा भएपछि यहाँ चाहिँ यहाँका जनताले, यहाँका युवाहरूले, विद्यार्थीहरूले चाहिँ त्यो एजुकेसनलाई चाहिँ भनौँ न उहाँहरूले चाहिँ परिपूर्ति हुन्छ नि, त्यो गरेर चाहिँ आफ्नो देशमा बस्न सक्थ्यो होला। किनभने अहिलेको शिक्षाहरूले त सबैले अब डिग्री पास गरेर छन्, अब कोही पिएचडी कोही एमफिल भनौँ न, त्यो शिक्षाले काम नगरेर अब दराजमा थन्काएर विदेश जानु परेको छ नि त, न रोजगार पाउँछन् भनेपछि अब चाहिँ यस्तो खालको शिक्षा हुनुपर्छ है भन्ने के सोच्नु भएको छ?
हाम्रो सोच के छ,
किन नेपाल विविधताभित्रको एकताको देश हो नि त, फरक फरक छ नि त यहाँको संस्कृति संस्कार।
शिक्षा अब त्यो पढ्ने पढ्ने मात्रै, जस्तै पढिरहेछौँ 1 देखि 10 सम्म पढ्दाखेरि त 12 वर्ष, ब्याचलर गर्दासम्म त 13-14 वर्ष जान्छ जान्छ, त्यो गर्दा गर्दै 20-22 वर्ष 25 वर्षको मान्छे पुग्छ। युवाहरू त्यति पढ्दा पढ्दै त्यति गयो, तर सिप चाहिँ केही भएन।
त्यही त, सिपमूलक हुनु पर्यो।
हाम्रो चाहना भनेको शिक्षा चाहिँ आधुनिक हुनु पर्यो, जस्तै पढ्दै र केही सिप सिक्दै, ताकि त्यही यता पढाइ पनि चालु हुन्छ, पढाइ शिक्षा हासिल गर्दा गर्दै यता काम पनि आफै आत्मनिर्भर बन्न सक्ने खालको यदि हामीले शिक्षा दिन सक्यौँ भने युवाहरूलाई मलाई लाग्छ विदेश जानु पर्दैन, यहीँ पर्याप्त सम्भावनाहरू छ, यता काम पनि गर्दै गर्छ,
त्यही त, यता पढ्दै पनि गर्छन्, यता आफ्नो काम पनि गर्दै गर्छन् होइन। अब यही कृषिलाई पनि त हामीले परिमार्जन गर्न सक्छौँ नि होइन।
सकिन्छ।
अब यसको बारेमा त अब सरकारले सोच्नुपर्ने हो होइन। अब केन्द्रले ल सङ्घले सोचेन भनौँ न, स्थानीय तहको सरकारले अब केही सोचेको छ कि तपाईँको क्षेत्रतिर?
स्थानीय सरकारमा त हाम्रो क्षेत्रमा त सोचेको भन्दा पनि स्थानीय क्षेत्रमा आफ्नो तरिकाले जुन एउटा ल्याउँछन् नि कामहरू, बस योजना बनाउने, योजना कति छिटो यो फाइनल गर्नेतिर ध्यान छ। दिगो होस् भन्ने मलाई लाग्छ त्यो चाहना नै छैन, बजेटसँग मात्र।
सिर्फ बजेटसँग मात्रै सम्बन्धित छ।
यदि दिगो लक्ष्य राखिन्थ्यो भने, जस्तै कृषि क्षेत्रकै कुरा गर्ने हो भने हाम्रो क्षेत्रमा मान खोला नजिकै छ, मान नदी, त्यो नदी यदि उसलाई हामी युटिलाइज गर्न सक्थ्यौँ भने त्यहाँबाट सिक्टा सिँचाइमा हामी मात्र भर पर्नु थिएन, पर्ने थिएन।
त्यही त,
हामी कृषि, हाम्रो कृषि मतलब क्षेत्रमा पर्याप्त खेतहरू छ, त्यहाँ सम्भावना बाह्रै मास छ त्यहाँ।
बारीमा चाहिँ खेतीपाती गर्न सकिन्थ्यो त।
तर त्यो हामी मानखोलालाई युटिलाइज गर्न सकिरहेको छैनौँ। बजेटहरू बाटोमा मात्र खनाइदिने, बाटो फेरि आज त्यो बाटो पनि कस्तो बन्छ, आज बन्ने अर्को वर्ष भत्किने।
त्यही त, अब
त्यो मैले भनेर विरोध गरेको पनि होइन, त्यो छ, फिल्डमै छ त्यो कुरा। आखिर हामी त्यो देखिएछ, त्यो हेरेका छन्।
देखिएछ, सबैले मजाले हेरेका छन्।
अब मानखोलाको कुरा किन मैले गरेँ? यदि त्यही मानखोलाको पानीलाई हामीले शाखा नहरहरू विस्तार गरेर पालिकाले गर्न सक्छ, सम्भावना पनि छ र गर्न सकिन्छ। यो खेतसम्म पानी पुर्याइदिएको भए, बिजुली पर्याप्त पुर्याइदिएको भए त्यो किन त्यो हरियाली हुने ठाउँलाई हामी किन सुक्खा राखिराख्ने?
त्यही त, यही विषयमा त्यहाँका स्थानीय सरकारले चाहिँ कसरी हेर्नु भएको छ त? होइन, अहिलेको चाहिँ अब मेयर उपमेयर हुनुहुन्छ, अध्यक्ष उपाध्यक्ष, पहिलाकोले चाहिँ के गर्नुभयो?
स्थानीय
यस्ता यस्ता जनताको जनचासोको विषय हो नि त, यो विषयमा चाहिँ यहाँहरूले खबरदारी पनि गर्नुभएको छ होइन? भनेपछि उहाँहरूको चाहिँ दिलचस्पी भनौँ न, यो विषयप्रति उहाँहरूले किन ध्यान दिनुभएको छैन?
पहिलाको पूर्व मेयर पनि काम गर्नुभयो, तर मैले भने त योजनामुखी काम, योजना बजेट कतिखेर सकिने र पब्लिसिटी कतिको पाइन्छ भन्ने त्यो काम पहिला पनि भयो, अहिले पनि काम त्यही सेम भइरहेको छ।
त्यही त, अहिलेकोले पनि त्यस्तै।
बजेट चाहिँ आउँछ, काम पनि हुन्छ, तर काम पनि आजको भोलि, भोलिको वर्ष सकिने काम हुन्छ, दिगो चाहिँ काम छैन, न कृषि क्षेत्रमा न शिक्षा क्षेत्रमा। जस्तै शिक्षा क्षेत्रको कुरा गर्ने हो भने त्यहाँको 20% लगभग बजेटको 20% कति शिक्षामा चाहिँ छुट्याउनु पर्छ भन्ने छ नि, त्यो छुट्याउँदा पनि गुणस्तरीय शिक्षा किन पाइरहेको छैन? त्यहाँ स्कुलमा जानु, सार्वजनिक विद्यालयहरूको अवस्था हेर्नुहोस्। हाम्रो खजुरा गाउँपालिकाको कुरा गर्दैछु म। खजुरा गाउँपालिका मेरै क्षेत्रभित्र पर्यो। खजुरा गाउँपालिकामा त्यो मतलब साक्षर गाउँपालिका घोषणा गरियो, कागजी रूपमा गरियो।
कागजरीमा गरियो। त्यही त,
तर मैले त्यो कुरामा विरोध पनि गरेँ, नै यो ठिक छ, साक्षर गाउँपालिका बनाउनुपर्छ, हाम्रो लक्ष्य त्यही हुनुपर्छ, सबै शिक्षित हुनु पर्यो, तर के त्यो कागजमा मात्रै सीमित राख्ने हो? ग्रासरुटमा पनि त हुनु पर्यो।
त्यही त,
अब विद्यालयमा आजकलका 8-9 क्लास 10 क्लासका बच्चाहरू राम्रोसँग नाम लेख्न जान्दैनन्, ह्रस्व दीर्घ आउँदैन तिनलाई।
त्यही त, नेपाली स्पष्टै छैन।
आखिर यो अवस्था के नेपाली छैन? आखिर यो अवस्था कसरी आयो? के त्यहाँ गाउँपालिकाको प्रमुख उपप्रमुखको ध्यान जानु पर्थ्यो कि पर्थेन? जनप्रतिनिधि किन के का लागि हामी जनप्रतिनिधि बनाएका छौँ? कमसेकम हामीलाई शिक्षा क्षेत्रमा होस् या हरेक हामीलाई राम्रो सेवा हो।
त्यही त, शिक्षा नीति कस्तो छ होइन?
शिक्षा नीति कागजमा एकदमै राम्रो शिक्षा नीति, तर त्यो आखिर लागू किन हुँदैन?
त्यही त,
त्यहाँ छ, हामी प्रत्येक त्यहाँ खजुरा गाउँपालिकामा एउटा ज्ञानोदय अनि आदर्श जनता यिनीहरू अलि राम्रो स्कुल चलाइरहेको छ, किनकि त्यहाँको चाहिँ शिक्षकहरू र त्यहाँका गार्जेन एकदम एक्टिभ सक्रिय भएर त्यो राम्रो भएको छ, पर्फर्मेन्स राम्रो देखिएको छ।
मैटुवा।
तर अन्य विद्यालय जस्तै मधेसी क्षेत्रमा गाउँपालिका त साक्षर गाउँपालिका घोषणा भएको छ, तर मधेसी युवाहरू त्यहाँ जुन जहाँ मधेसी क्षेत्रमा जुन स्कुलहरू छ त्यहाँ जानुहोस्, 8 क्लासको बच्चाले राम्रोसँग ग्रामर जाँदैन, राम्रोसँग त्यसले व्याकरण आउँदैन।
त्यही त, त्यही त,
अनि त्यो कुरामा पालिकाले ध्यान चाहिँ दिएको छैन। हामीले खबरदारी गरिरहेका छौँ, तर पनि उतातिर ध्यान गएको छैन।
त्यही त। अब यो मधेसी र पहाडी भनेर जुन अहिले चाहिँ स्कुलको हामीले कुरा गऱ्यौँ, शिक्षा नीतिको बारेमा कुरा गऱ्यौँ, भनेपछि यो विभेदको खाडल चाहिँ कसले लिनुपर्छ त?
विभेदको खाटमा त भन्छु जनप्रतिनिधिले नै जिम्मेवार।
किनभने हामी सबै त नेपाली हो नि त, सबै नेपालीलाई शिक्षित बनाउने, रोजगार दिने, सुखी खुसी बनाउने त अब कसको दायित्व हो त त्यो?
यो त सरकारले त जस्तै हाम्रो संविधानले अधिकार दियो, अहिले गाउँ गाउँमा सिंहदरबार पुग्यो। अब रह्यो कुरा त्यहाँको पालिका प्रमुख भनेको त स्थानीय सरकार हो, स्थानीय प्रमुख उहाँ त हाम्रो गार्जियन हुनुहुन्छ, पालिका प्रमुख उपप्रमुख भनेको त। अब शिक्षामा कस्तो खालको शिक्षा दिने त? यदि शिक्षामा कागजी रूपमा व्यवस्था छ तर फिल्डमा लागू भएको छैन, कसरी यसलाई अगाडि बढाउने, कसरी शिक्षामा हाम्रो क्षेत्रलाई एकदम शिक्षित युवाहरू उत्पादन गर्ने भन्ने कन्सेप्ट त उहाँहरूको जानु पर्यो त। आजभोलि मधेसी समुदायका बच्चाहरू खास गरेर मुस्लिमको कुरा गरौँमा, म एउटा मुस्लिमको नाता पनि भन्छु, मुस्लिम बालिकाहरूको लागि कुनै यस्तो भिजन छैन त्यहाँ दिएको कि मुस्लिम बालिकाहरू अगाडि आउने। नेपाल सरकारले त विद्यालयको व्यवस्था गर्यो, तर हाम्रो समुदायमा कस्तो छ भने महिलाहरूलाई अलि प्राइभेटाइजेसन गरेर शिक्षा दिने पनि छ। शिक्षा चाहिँ दिलाउन मिल्दैन भन्ने चाहिँ हाम्रो धर्मले भन्दैन, तर मुस्लिम महिलाहरूलाई पनि शिक्षा दिनुपर्छ भन्छ, तर तिनको लागि कमसेकम माग अनुसार व्यवस्था गरिदिए पनि त त्यो महिलाहरूलाई अगाडि ल्याउन सकिन्थ्यो त। मुस्लिम बालिकाहरू सबभन्दा पछाडि छन् त्यहाँ, अनि जुन मधेसी युवाहरू छन् तिनीहरू त अब जब पहिल्यैदेखि शिक्षा राम्रो हुन भने त कन्सेप्ट कहाँदेखि देशमै बसेर काम गर्ने हुन्छ, भाग्नु पर्यो, विदेश जानु पर्यो, अरब कन्ट्री जानु पर्यो, मजदुरी लेबर मजदुरी गर्नु पर्यो।
भाग्नु पर्यो विदेश त्यहाँबाट।
यदि त्यही शिक्षा तिनलाई राम्रोसँग गुणस्तरीय शिक्षा पाएको भए त ठिक छ, नै मजदुरी गरे पनि म आफ्नै देशमा गर्छु, आफ्नै खेती गरे पनि खेती आफ्नै देशमा गर्नुपर्छ, आत्मनिर्भर बन्नुपर्छ भन्ने सोचाइ त आउँथ्यो। तर हामीले हाम्रो जुन जरो छ त्यही नै हामी बलियो छ, हामी त्यही जरो नै बलियो छैन।
त्यति अब यहाँ चाहिँ युवा नेता हुनुहुन्छ, भविष्यमा चाहिँ पक्कै त्यहाँको क्षेत्र भनौँ न आफ्नो क्षेत्र मात्रै विकास गर्न सक्यो भने पनि देशलाई चाहिँ केही न केही माथि उचाइमा लग्न सकिन्छ नि त होइन। थुप्रै समस्याको बावजुद पनि, चुनौतीको बावजुद पनि अब त्यहाँ रहेका स्थानीय जनता जो मधेसी हुनुहुन्छ, मुस्लिम हुनुहुन्छ, पहाडी मुलुकका जति पनि युवाहरू हुनुहुन्छ, अहिले स्पेसली यहाँ चाहिँ युवा नेता भएको हुनाले हामीले युवालाई आजको अन्तर्वार्तामा फोकस गरेका छौँ कि भनेपछि साँच्चै नै अब युवाहरूको भविष्यलाई चाहिँ उज्जवल बनाउनको लागि भोलि गएर केन्द्रीय लेभलमा पनि उहाँहरूले गएर काम गर्न सकोस्, त्यस्तो खालको एउटा वातावरण बनाउनको लागि होइन अब सरकारले चाहिँ राज्यले चाहिँ के गरिदियोस्, कस्तो खालको चाहिँ समाचार बनाउन चाहिँ जरुरी देख्नुहुन्छ? किन समस्या भयो भन्ने मात्रै त्यहीमा मात्रै पौडी खेलेर बस्नु भने त्यो समस्यालाई समाधान गर्नु पऱ्यो नि त होइन। चुनौतीलाई पनि फेस गरेर अगाडि बढ्न सक्नको लागि त सरकारले जलमल गर्नु पऱ्यो नि त। वर्षौँ बजेट आउँछन्, फ्रिज भएर जान्छन्, कोही त्यत्तिकै खाएर गइरहेको छ, के के होला काम गरेको, तर पनि सदुपयोग भएको छैन नि त अहिलेसम्म।
अब त्यहाँ युवाहरूको लागि बजेट छुट्याइन्छ, महिलाको लागि बजेट छुट्याइन्छ, तर त्यो बजेट के को लागि? भत्ता के अरे तालिम, कुन तालिम, कस्तो खाले तालिम? सिपमूलक तालिम होइन, बस आउनु पऱ्यो चेतनामूलक।
त्यही त, कस्तो खालको चेतना त।
अनि कस्तो खालको चेतना फैलाउन खोजिएको, मैले त्यो बजेट जान्छ क्षेत्रमा, त्यहाँ छुट्याउँछन्, ए युवाको लागि यति बजेट छ, महिलाको लागि यति बजेट छ, कार्यक्रम गर्यो, भत्ता दियो अनि खाजा खाइयो, त्यो सकियो।
एउटा कार्यक्रम गरे सकियो,
के त्यो बजेट त्यति उपलब्धि केही छैन।
त्यसले के उपलब्धि भयो त, आउने भविष्यमा के गर्छ त समाजको लागि भन्ने हो नि त।
अब हाम्रो सरकार पब्लिसिटीमा चाहिँ आयो सबै कुरा, पब्लिसिटी अब त्यो मिडियामा आयो, मिडियामा आयो, सरकारले यो नीति लिएर आयो, तर ब्याङ्कमा जानु पर्यो, त्यही बिना धितो मार्कसिटमा जुन धितो के अरे ऋण पाइन्छ भन्ने कुरा, त्यो युवाहरू यदि लाइनमा जान्छन् भने वर्षौँ लाइन लाग्नुहोस् तर ऋण पाउँदैन, पाउँदैन।
पाउँदैन।
यो हाम्रो क्षेत्रमा पनि यस्तो ब्याङ्किङ क्षेत्रको म कुरा गरिरहेको छु। अब कुनै कुनै ठाउँमा पहुँच भएकाहरू पाए होला, तर विदेश जुन वैदेशिक रोजबाट फर्केका युवाहरू केही गर्न चाह्यो भने बिना धितो ऋण पाइन्छ भन्ने जुन मिडियाबाजी भएको छ, ब्याङ्कमा जानुहोस्, कुनै ब्याङ्कले ऋण दिएको छ भने भन्नुहोस्। युवा सशक्तिकरणको लागि विभिन्न योजनाहरू ल्यायो सरकारले, तर ब्याङ्कहरू मानेका छैनन्। आखिर यो कुरामा सरकार किन गम्भीर भएको छैन? यो कुरामा पनि सरकार गम्भीर हुनु पर्यो। अनि मात्र त युवाहरूलाई के गर्न सकिन्छ, मात्र त तिनीहरूलाई एउटा यहीँ केही गर्ने वातावरण बनाउन सकिन्छ। स्थानीय सरकारहरूले युवाहरूको लागि ठिक छ, सबै युवाहरू यहाँ बस्न चाहँदैन, कोही कोही पढ्नको लागि, कोही कोही पढे लेखेर पनि ठिक छ म जान्छु बाहिर, अझै पनि सिप सिकेर आउँछु भन्ने चाहना पनि राख्छौँ, त्यो पनि छ, त्यो ल्याउनु पर्यो।
त्यही त, सिप सिकेर आउँछ त ठिकै छ।
तर यहाँ भएका युवाहरू जो सक्षम छन्, जो गर्न सक्छन्, तिनीहरूको लागि स्थानीय सरकारले कृषि क्षेत्रमा अनि यो सिपमूलक कार्यक्रमहरू ल्याएर यदि ती युवाहरूलाई अवसर पायो भने आफ्नै पार्टी निकट मात्र नभएर चाहने कसलाई छ आवश्यकता अनुसार ती युवाहरूलाई कसरी अगाडि ल्याउने, पछाडि पारेका युवा समुदायका युवाहरूलाई कसरी अगाडि ल्याउने भन्ने यदि त्यस्तो खाले कार्यक्रम सरकारले ल्याउन सक्छ भने अनि पछाडि पारेका युवाहरूलाई यहीँ अवसर पनि दिन सकियो। अर्को कुरा तिनीहरूलाई सत्तामा पहुँच पनि हुन्छ, नेतृत्वमा पनि पहुँच गराउन सकियो र शिक्षित पनि हुन्छ। जब शिक्षित हुन्छन् युवाहरू अनि मलाई त्यो समुदायको उत्थान हुन्छ। समुदायको उत्थान भइसकेपछि हाम्रो क्षेत्रको भइसकेपछि हाम्रो देशको हामीले देशले समृद्ध बनाउन सक्छौँ त। तर त्यो कुरामा चाहिँ स्थानीय सरकार एकदम गम्भीर हुन जरुरी छ।
त्यही त, अब किनभने ताला चाबी त स्थानीय सरकारलाई दिएको छ, तर नीति नियम चाहिँ कतिपय अहिले नबनेर पनि स्थानीय जनप्रतिनिधिहरू अप्ठ्यारोमै छौँ भनेर भनिरहेको अवस्था छ कि।
यस्ता
अनि जस्तै अब त्यो क्षेत्रमा, जस्तै यहाँको क्षेत्र अहिले खजुरा गाउँपालिकाको पनि हामीले अलिकति कुरा गरेका छौँ बाँकीभित्र रहेर तराई क्षेत्रको बारेमा, र त्यो क्षेत्रमा जस्तै भनौँ न अब स्वास्थ्य कि रोजगारको कुरा, शिक्षाको कुरा त हामीले गऱ्यौँ होइन, स्वास्थ्यका अवस्थामा चाहिँ यहाँले कसरी मध्यनजर गर्नुभएको छ?
स्वास्थ्य क्षेत्रलाई हेर्ने हो भने
के स्वास्थ्य राम्रो छ त त्यहाँको जनताको?
स्वास्थ्य यस्तो छ, जस्तै नेपाल सरकारले एमबिबिएस नबस्ने जुन ठाउँमा एचए पढेका मतलब डाक्टर छन् नि, त्यहाँ चाहिँ 22 किसिमका औषधिहरू निःशुल्क गरिरहेको छ नि। वो औषधिहरू, एमबिबिएस डाक्टर बस्ने ठाउँमा अझै बढी 35 किसिमका औषधिहरू निःशुल्क चाहिँ वितरण गरिरहेको छ।
त्यही त, जनताले पाएको छ कि छैन होइन?
अब जनताको पहुँच त्यहाँ यस्तो छ, जस्तै
त्यहाँ फेरि ट्याग लाग्नेलाई एमाले काङ्ग्रेस फेरि।
मान्छे त्यो त नै सेवा चाहिँ लिइरहेका छन्, तर कुन हिसाबमा त्यत्तिकै लै लैमा लागेर पनि भएको छ कि जनताहरूलाई त्यो सोचै आएको छैन कि मतलब हामी यहाँबाट सेवा लिनुपर्छ, हामीलाई राम्रो औषधि निःशुल्क पाइरहेको छ भने हामी किन पैसा फाल्ने भन्ने त्यो सोच पनि किन नआएको।
त्यो चेतनाको विकास पनि छैन।
चेतनाको यस्तो छ कि जस्तै उहाँहरूले के सोच्नुहुन्छ, यो निःशुल्क औषधि हो, नेपाल सरकारले दिइरहेको, यसले सन्चो हुँदैन। औषधि आगे जस्तै पारासिटामोलको कुरा गर्ने, सन्चो हुँदैन भन्ने कन्सेप्ट चाहिँ छ।
निःशुल्क भनेपछि सन्चो हुँदैन भन्ने त्यस्तो छ दिमागमा छ।
किन छ भनेपछि जस्तै त्यसलाई हामी गुणस्तरीय बनाउन सकिरहेका छैनौँ, स्वास्थ्य क्षेत्रलाई हामीले गुणस्तरीय बनाउन सकिरहेका छैनौँ। यदि त्यो स्थानीय सरकारले त्यही नै पहिलो प्राथमिकता, त्यही हाम्रो स्वास्थ्य क्षेत्र छ, प्राथमिक उपचारको लागि त्यही जानुपर्छ। अनि र त्यहाँ पनि औषधि पर्याप्त मात्रामा भनेको बेला अब चाहिएको 4000 जनालाई औषधि छ, हाम्रो स्थानीय सरकारले 1500 जनालाई दिइरहेको छ। दैनिक त्यहाँ 500ले सेवा लिइरहेछन् भनौँ, तर सेवा क्षमता 500को छ त्यहाँ लिनुपर्ने, तर सेवा लिन जाँदैछन् 700 जना, एउटा त्यो पनि छ समस्या। तर अहिले जब त्यहाँसम्म धेरै सेवाग्राही छन् भने पनि कमसेकम स्थानीय सरकारले त्यही अनुसारको पर्याप्त औषधिहरू पनि व्यवस्था गरिदिनु पर्यो। अहिले पर्याप्त औषधिहरू त्यहाँ व्यवस्था पनि छैन। व्यवस्था नभएका कारणहरू प्राइभेट मेडिकलहरूमा बढी चाप हुन्छ, प्राइभेट नेपालगञ्ज भाग्ने, अर्को त्यही पारासिटामोल बाहिर ल्याएर खान्छन् किनेर, त्यसले सन्चो गराउने, त्यही पारासिटामोल के अरे फेरि सन्चो गराउँदैन।
फ्रीमा दियो भने
आखिर यो सोच कसरी आयो?
त्यही त, सोचाइबाटै देखियो त त्यहाँ त।
सोचाइ यो त यदि समय समयमा स्थानीय सरकारले पर्याप्त औषधिहरू त्यहाँ पुर्याएको भए जुन सेवाग्राहीहरू छन् पर्याप्त औषधि त्यही पाउँछ भने बाहिर जाने थिएन। बाहिर नगएपछि त हो हामीले कमसेकम यो ज्वरो, सामान्य ज्वरोको औषधि, खोपहरू समयमा लगाउनुपर्छ, अनि यो सामान्य औषधिहरू यहीँबाट निःशुल्क पाइन्छ, हामी यहीँबाट यो सेवा लिऊँ भन्ने एउटा सोच त आउँथ्यो नि।
त्यही त, त्यही
अहिले सेवा त लिइरहेका छन्, तर जब सेवा लिन जान्छन् पर्याप्त औषधि पाउँदैन यसको। अनि यो कुरा हामीले खबरदारी पनि गर्छौँ, पर्याप्त औषधिहरू हुन्न, त्यहाँबाट माग फारमहरू जान्छ। मैले बुझेँ पनि केहीजना त्यहाँ चिकित्सकहरूसँग, उहाँले डाक्टर साहबहरूले के भन्नुभयो, पर्याप्त औषधि यहाँ आउँदैन, सेवाग्राही बढी छन्, हामीले माग फारमहरू बुझाउँछौँ तर पालिकाले उपलब्ध गराउन सक्दैन। यो खजुरा गाउँपालिकाको मात्रै समस्या होइन, अरू क्षेत्रमा पनि, अरू थुप्रै पालिकाहरूमा त्यस्तो छ।
थुप्रै थुप्रै पालिकामा त्यस्तो रहेछ।
अनि त्यसले गर्दा चाहिँ अब स्वास्थ्य क्षेत्रमा सामान्य औषधिले सन्चो हुने काम त्यसमा जुन सेवा छ नि त्यो पनि अब प्राइभेटाइजेसन भएको छ कि सबै यता नै जानुपर्छ, अब यहाँ नजाम, जाम गएर बाहिरबाट किनौँ खाम भन्ने सोच आएको छ।
त्यस्तो खालको धारणा छ होइन। त्यसको चाहिँ अब सिरोभारो त अब नेतृत्व वर्गले लिनु पर्यो नि त होइन।
त्यो हो।
अर्को कुरा जस्तै अब नेपालगञ्ज, बाँके क्षेत्र, अब खजुरा सबै त्यो क्षेत्रतिर चाहिँ बढी जस्तो अलिकति भ्रष्टाचारका कुराहरू होइन। अनि त्यसपछि अब किन भारतको नाका पनि त्यही भएको हुनाले चाहिँ अब चोरी चकारीतिर होइन, अब कतिको चाहिँ बाटोमा हिँड्दा हिँड्दै पनि मारिएको घटना पनि छ नि त होइन। यस्तो खालको घटनालाई चाहिँ त्यहाँको प्रशासनले चाहिँ किन त्यति ध्यान दिएको छैन? किनभने यहाँ त युवा नेता हुनुहुन्छ, यो विषयमा पनि त अलिकति गहिरेर हेर्नु भएको छ होला नि त। त्यस्तो घटनालाई किन रोक्न सकेको छैन? अलिकति मान्छे सेफ हुन नसक्ने कारण के देख्नुहुन्छ?
हामी त्यहाँ खबरदारी हरेक कुरामा गरिरहेका छौँ। जस्तै भ्रष्टाचारको कुरा गर्नुभयो, भ्रष्टाचार त यस्तो भएको छ हरेक क्षेत्रमा, कुनै क्षेत्रै बाँकी छैन, कुनै क्षेत्र नै बाँकी छैन जहाँ करप्सन छैन।
त्यो त छ्याप छ्यापै देखेको छ कि।
अहिले तपाईँ मालपोत जानुहोस्, त्यही काम गरेर आफ्नै आफै लाइनमा लाग्नुपर्छ, हरेक काम गर्नुपर्छ, तर पनि कागज मात्रै मिलाइदिने त्यो बाहिरको आउँछ, त्यसले मलाई दिनु 500 रुपियाँ भनेर त्यो त्यहाँ माग्छ। कार्यालय सहयोगीले प्रत्येक कार्यक्रम पनि यस्तो गरिरहेका छन्, मलाई पैसा दिनु म छिटो फाइल पुगाइदिन्छु भन्ने एउटा कन्सेप्ट बसिसकेको छ कि सबैले के, सबैको चाहना के हो, म छिटै लखपति बनौँ, धेरै कम समयमा धेरै पैसा कमाउँ भन्ने सोच मान्छेमा एकदम भएको छ। अर्को कुरा यो शिक्षालाई म यहाँ करप्सनसँग जोड्न चाहन्छु कि आज म आफ्नै कुरा गर्छु, म आफ्नो बच्चालाई पैसा तिरेर महँगो शिक्षा दिलाउँछु, जब त्यो बच्चा एकदम ऋण लिएर म पढाउँछु बच्चालाई, त्यो बच्चा आज म ऋण भोलिको जब पढेर जान्छ अन्त मैले लिएको ऋण त बच्चाले तिर्छ, अन्त तिर्नलाई त उसले त्यसको 20-25 हजार 30 हजारको स्यालेरीमा त पुग्दैन, उसले के गर्नु भ्रष्टाचार।
यदि शिक्षा निःशुल्क हुन्थ्यो, महँगो हुन्थेन भने त्यो भ्रष्टाचारको जरो चाहिँ पर्ने थिएन। आज शिक्षाले गर्दा पनि भ्रष्टाचार चाहिँ बढ्यो। त अर्को कुरा देखासिकी पनि हो।
हो,
देखासिकी के, फलानुले महँगो कपडा लगाउँदैछ म पनि लगाउँछु, फलानु कारमा हिँड्छ भने म कारमा हिँड्नै पर्यो, कर्मचारी उस फलानु कर्मचारीले यति पैसा कमाउँछ त्योभन्दा बढी पैसा म कमाउँछु, घर ठुलो बनाउनु पर्यो भन्ने सोचै भइगएछ कि मान्छे कि म समाजमा कसरी ठुलो देखिए।
गरगहना लगाएको छ
अब कसरी ठुलो, मेहनत गर्न कसैले चाहन्न, मेहनत गर्न कसैले चाहँदैन, तर कसरी ठुलो हुँ भनेपछि देखाउनलाई त त्यहाँ चोरी गर्नु पर्यो कि त भ्रष्टाचार गर्नु पर्यो। त्यसले गर्दाखेरि बाँकी जिल्ला मात्रै पुरै देशभरि अधिराज्यभरि भ्रष्टाचार चाहिँ बढेको छ। अर्को कुरा हाम्रो भन्सारको, त्यहाँ सानो खुल्ला नाका छ।
त्यही त।
अब खुल्ला नाकामा आफ्नो जस्तै एक त गरिब समुदायहरू त्यहाँ छन्, अब त्यो सस्तो महँगाई यस्तो छ, महँगाईको कारणले गर्दा पनि पारी जानुपर्ने बाध्यता छ।
त्यही त।
त्यहाँ जाँदा सानसानो जुन छन् किसानहरू 2-4 किलो तरकारी ल्याउने, 2-4 नम्बर तरकारी ल्याउने, कपडा सपडा आफ्नो बालबच्चाको लागि र खाद्यान्नहरू लिएर आउँदाखेरि त्यसलाई चाहिँ प्रशासनले वाच गर्ने, यो तस्कर हो भन्ने। तर ट्रकका ट्रक त्यहाँबाट मालवाहक सामानहरू बिना भन्सार नगरिकन त्यहाँ छिर्छन्, त्यसले प्रशासनले रोक्न सकिरहेको छैन, त्यतिर ध्यान गएको छैन।
त्यही त।
तस्करहरूले झन् बढावा भइरहेको छ। पैसा दिनुहोस् भन्सारमा, तपाईँले पैसा दिनुहोस् के सामान निकाल्नुहुन्छ, सबै निकालिदिन्छन् सामान।
त्यही त।
प्रशासन पनि मिल्या हुन्छ, कर्मचारी पनि मिलेका हुन्छन्, सामानहरू त्यहाँ भइरहेछ। अब त्यहाँ असुरक्षित पनि हुन्छन् मान्छेहरू। जस्तै मानव बाहिर गयो, बाहिर हिँडुलु गएको खुला सीमा नाका छ, लागु औषध त्यस्तै भएको छ।
त्यस्तै छ व्याप्त।
आज सेफ मान्छे नहुनु भनेको लागु औषधले गर्दा हो। भारतदेखि पर्याप्त मात्रामा लागु औषध भित्रिरहेको छ। प्रशासनले त्यो लागु औषध विरुद्ध चेतनामूलक कार्यक्रम सञ्चालन गर्छ, तर त्यसले प्रभाव के भयो, खुल्ला सीमा नाका छ, मजाले लागु औषध त्यहीँ रुपैयाँ भन्सारदेखि गएर लिएर आउँछन्। त्योतिर ध्यानै गएको छैन, न त जनप्रतिनिधि गएको छ न प्रशासनको गएको छ। किनकि त्यो चेतनामूलक कार्यक्रम गरेर मात्रै त लागु औषध नियन्त्रण गर्न सकिँदैन, एक्सनमा जानु पर्यो।
त्यही त, एक्सनमा जानु पर्यो त होइन। अब एक्सनमा गएको छैन अनि त्यसपछि
अनि त्यही लागु औषध सेवनकर्ताहरूले गर्दा पैसा पाउँदैनन्, पैसा नपाएपछि अब चोरी गर्नु पर्यो, मान्छेले मार्नु पर्यो, त्यसले गर्दाखेरि मान्छे हो मारेको छ, त्यसले गर्दा अनसेफ फिल भएको छ।
त्यही त चोरी चकारी गर्नु पर्यो, मान्छे मार्नु पर्यो, घरको सामान चोर्नु पर्यो, हुँदा हुँदा आफ्नै फ्यामिलीलाई पनि मारिरहेको अवस्था छ होइन। अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ होइन। एकदमै राम्रो कुरा गर्नुभयो, आफ्नो क्षेत्रका विषयवस्तुलाई पनि उठान गर्नुभएको छ यहाँले होइन। एकदमै राम्रो जनवकालतका विषयमा चाहिँ कुरा गर्नुभएको छ आजका नेताज्यूले चाहिँ, पक्कै पनि सरकारले हेरिराख्नु भएको होला। र यहाँलाई चाहिँ के लाग्छ त होइन, अब अघि मैले भने युवामा पनि अब सबै फरक फरक प्रकारको युवाहरू छन् होइन। सबै युवाहरूलाई चाहिँ समान रूपमा दिनको लागि अलिकति हुने खाने युवाहरू माथि गएका छन्, अब अलिकति समुदाय मैले भने नि मधेसी, मुस्लिम, अब दलित, आदिवासी जनजाति, महिला, अब जस्तै हामीले अब उता पश्चिमतिरको अब भनौँ न कर्णाली प्रदेशका युवाहरूको बारेमा हेर्दा अहिले पनि अवस्था यति दयनीय छ कि ती अवस्थाहरूको भविष्य सुनिश्चित गर्नको लागि देशमा विभिन्न तन्त्र आए पनि केही परिवर्तन त भएको छैन भन्ने कुरो यहाँले भन्नुभयो नि त। भनेपछि साँच्चै नै यो देशमा युवाहरूको भविष्य सुन्दर बनाउनको लागि अब चाहिँ केन्द्रीय सरकारले कसरी सोच्नुपर्छ र स्थानीय सरकारको भूमिका के हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब भविष्य, युवाहरूको भविष्य उज्जवल र बलियो बनाउनको लागि नेपाल सरकारले जुन योजनाहरू ल्याएको छ त्यही योजनाहरू फिल्डमा पनि लागू गराउन सक्नु पर्यो र आवश्यकता अनुसार समाज त्यहाँ प्रत्येक स्थानीय तहले त्यहाँको अवस्था विश्लेषण गरोस्, कुन समुदायका युवाहरूले के गर्दा बेटर होला, कसरी उत्थान गर्न सकिन्छ भन्ने उसले तथ्याङ्क सङ्कलन गरोस् र माग अनुसार युवाहरूको चाहना अनुसार उनले गर्न चाहेको मतलब जुन इच्छा काम गर्ने, म यो यस्तो गर्छु, यस्तो गर्न पाए हुन्थ्यो, त्यो अवसर निर्माण गर्न सक्यो भने स्थानीय सरकारले र नेपाल सरकारले जुन ल्याएको नीतिहरू छ, योजनाहरू छ, जस्तै ब्याङ्किङ क्षेत्रको कृषिमा युवाहरूलाई अनुदानहरूको विषय कुरा हो, टेक्नोलोजी र तिनीहरूलाई यदि सरकारले त्यो कुरालाई मिडियामा सीमित मात्रै नराखेर, कागजमा सीमित मात्रै नराखेर त्यो कुरा प्रत्येक ठाउँमा आवश्यकता, जस्तै कर्णाली प्रदेशको कुरा गर्नुभयो, कर्णाली प्रदेशका सम्पूर्ण जुन युवाहरू पछाडि परेका छन्, यदि तिनले सेवा सुविधा पाएको भए त पक्कै पनि केही न केही कुरामा अगाडि आउँथ्यो त्यहाँ।
त्यही त, टेक्नोलोजीकै कुरैहरू छ।
तर यही कुरा म भन्न चाहन्छु नेपाल सरकारलाई पनि र स्थानीय सरकारहरूलाई पनि, जुन नीतिले सरकारले ल्याउँछ त्यो चाहिँ फिल्डमा चाहिँ लागू हुनु पर्यो। त्यो फिल्डमा लागू भइसकेपछि युवाहरू अवसर पाउँछन्। अवसर पाइसकेपछि काम गर्ने अवसर जब सिर्जना हुन्छ त्यति बेला हामी भोलिका दिनमा गएर युवाहरूको भविष्य चाहिँ बलियो बनाउन सक्छौँ।
सुन्दर हुन्छ। र यहाँ चाहिँ अब नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्य भएको हुनाले पनि अब नेवी सङ्घको भूमिका हैन, नेवी सङ्घको भूमिका चाहिँ युवाप्रति के हुन्छ र अन्तिममा के छुटेका छन् भने पनि भनिदिनुहोस्।
हाम्रो नेवी सङ्घ तर्फबाट म के भन्न चाहन्छु, म नेवी सङ्घको अहिले प्रतिनिधित्व गरेर तपाईँहरूले मलाई अवसर दिनुभएको छ, म कुरा राख्न पाएको छु।
त्यही त बाँकेबाट आउनुभयो होइन, आइसकेपछि थाहा पाइसकेपछि त्यहाँको कुरा राखौँ भनेर आज जुन वार्तालाप भएको छ पक्कै पनि धेरै नै राम्रो हो।
म के बाँकी आएको छु ला यो फलदायी नै हुनेछ। र म के भन्न चाहन्छु कि हाम्रो नेवी सङ्घ पार्टीगत एउटा सङ्गठन, भातृ सङ्गठन हो, तर हामी के हाम्रो चाहना के हो, यसमा हाम्रो कुनै पार्टीगत नभए पनि प्रत्येक स्कुलको शिक्षा गुणस्तरीय हुनुपर्छ र हामी घचघचाइरहेका छौँ र विज्ञापन पत्रहरू पनि बुझाइसकेका छौँ स्थानीय सरकारहरूलाई। अहिलेको आवश्यकता अनुसार शिक्षालाई आधुनिक तरिकाले जस्तै युरोपियन देशहरूमा पढ्दै सिक्दै योजनाहरू ल्याएका छन्, तिनलाई सिपमूलक शिक्षा, अब सबै कुरा त्यो पढेर पढाएर डिग्री हासिल गराएर मात्रै हुनेवाला छैन।
त्यही त सैद्धान्तिक ज्ञान मात्रै काम छैन।
त्यही सँगसँगै भएको क्षमता भएकोलाई त्यही अवसर दिने वातावरण जब सिर्जना हुन्छ र हामी त्यहीको वकालत गरिरहेका छौँ। प्रत्येक स्कुल स्थानीय सरकारले पनि ज्ञापन पत्र बुझाएका छौँ कि यसरी आफ्नो शिक्षा नीतिमा आधुनिक शिक्षाको व्यवस्था गर्नुहोस् र सिपमूलक, जस्तै युवाहरूको केमा रुचि छ बढी, यो के गर्न सक्छन्, जुन युवा त्यो सुरुवात गर्नु पर्यो कि सुरुवातै नगरिकन त यो समृद्धि ल्याउन सकिँदैन। सुरुवात गर्नु पर्यो, आज थोरै हुन्छ भोलि बढी हुन्छ, आज कम सम्भावना छ भोलि बढी सम्भावना हुन्छ। त्यही भएर हाम्रो चाहना यही हो कि प्रत्येक स्कुलको शिक्षा चाहिँ गुणस्तरीय होस्, अर्को हाम्रो शिक्षा चाहिँ निःशुल्क होस्। हाम्रो नेवी सङ्घको धारणा के हो कि मतलब शिक्षा चाहिँ निःशुल्क हुनुपर्छ। जुन शिक्षामा व्यापार भइरहेको छ त्यो न्यूनीकरण हुन जरुरी छ। यो म व्यक्तिगत पनि र एउटा सङ्गठनको तर्फबाट भन्दैछु। प्राइभेटको जुन शिक्षाहरू छ त्यसलाई चाहिँ नियमन गरेर एकदमै जुन सरको शुल्कहरू तिरेर पढाइ गर्छन् त्यो चाहिँ सरकारले त्यसको व्यवस्थापन गर्न जरुरी छ। यदि त्यस्तो गर्न सक्यो भने हामी चाहे जस्तो यो नेपाललाई बनाउन सक्छौँ। अनि अर्को कुरा, अहिलेको हेर्नु हवाई टिकट त्यो पनि नेपालगञ्जबाट आउँदा 5,000 छ, अहिले यतादेखि जाने बेला 12,000 13,000 पुग्दो रहेछ। सरकारको ध्यान यता नजाने, अहिले एक त काठमाडौँमा बसेका मान्छेहरू त्यत्तिकै पीडित छन्, हो यति त्यत्तिकै पीडित छन्, पानी परेर कतिजना 100 कतिजनाको मृत्यु भइसकेको छ, दसैँमा घर जाने मान्छेको त्यस्तै छ, आफ्नो कामको लागि घरमा जाने मान्छे यस्तै बसिरहेका छन्।
झन् जनतालाई नै लोकतन्त्र गराइरहेछ कि।
तर यहाँ एयरलाइन्सहरूले मन परी तरिकाले हवाई टिकटहरूको शुल्क बढाइरहेको छ। के उसलाई नीति नियम केही लाग्दैन र? सरकारले यतातिर पनि यता शीघ्र सोच्न जरुरी छ। त्यही भएर म पनि फेरि तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु, मलाई कार्यक्रममा बोलाउनु भयो र अहिले आउँदै गरेको दसैँ तिहारलाई सम्पूर्णमा शुभकामना दिन चाहन्छु।
हस् त यहाँलाई चाहिँ भनौँ न सान टिभीद्वारा प्रसारित जनवकालत कार्यक्रममा आएर आफ्नो क्षेत्रको र विशेष गरी अब युवा विद्यार्थीहरूको भविष्य शिक्षामा गुणस्तर हुनुपर्छ भन्ने कुरा सरकारलाई जोरदार रूपमा माग गर्नुभएको छ। पक्कै पनि नेपाल सरकारले सुनेर यस्ता खालका नीति भनौँ नीति संरचना ल्याओस् भन्न म चाहन्छु। यहाँलाई मेरो व्यक्तिगत तर्फदेखि र हाम्रो टिभीको तर्फदेखि यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। फेरि पनि पछि फेरि हामी यस्तै विषयवस्तुमा कुराकानी गर्नेछौँ। हवस् त दर्शकबिन, यति बेलासम्म सान टिभीद्वारा प्रसारित जनवकालत कार्यक्रम हेरेर हामीलाई साथ दिनुभयो र आज हामीले विशेष गरी नेपालमा रहेका युवा, त्यसमा पनि युवाभित्र पनि विभिन्न युवाहरू समुदायका युवाहरू पर्छन्, जसलाई चाहिँ भनौँ न एउटा समृद्धि बनाउनको लागि, एउटा क्षमतावान बनाउनको लागि राज्यले लगानी लगाउनु पर्ने कुरादेखि लिएर साँच्चै नै युवालाई परिवर्तन गर्नको लागि चाहिँ यहाँको शिक्षा नीतिमा चाहिँ परिवर्तन ल्याउनुपर्छ, शिक्षामा निःशुल्क हुनुपर्छ र गुणस्तरीय शिक्षा हुनुपर्छ। अनि मात्र यहाँ भएका युवाहरूको क्षमताले चाहिँ देशमा रोजगार प्राप्त गरेर यो देशलाई एउटा चाहिँ समृद्धि बनाउन सकिन्छ भन्ने विषय लगायत आजका अतिथिज्यूले आफ्नो क्षेत्रका समस्याहरू, विशेष गरी मधेसी, मुस्लिम र जति पनि पछाडि परेका समुदायका युवाहरूको हकहितको लागि चाहिँ समावेशी समानुपातिकको विषयमा पनि सरकारले गम्भीर भएर ध्यानाकर्षण दिनुपर्छ भन्ने विषयमा एकदमै गहन रूपमा चाहिँ आफ्नो विचार राख्नुभएको छ। दर्शकवृन्द, आजको अतिथि हुनुहुन्थ्यो नेपाल विद्यार्थी सङ्घका केन्द्रीय सदस्य युवा नेता असलम भाट हुनुहुन्थ्यो। दर्शकवृन्द, पुनः अर्को पटक हामी यस्तै र योभन्दा फरक फरक विषयमा आउने बाचा गर्दै म दिपाले लगायत हाम्रा सान टिभी र जनवकालतका सम्पूर्ण साथीहरूलाई बिदा दिनुहोस्। नमस्ते।